गुण्डाहरूको गुण्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। यो कुरो केपी ओली, केपी ओलीका गुण्डाहरूलाई हेक्का रहोस्, गफ नगर्नुहोस्, बाँच्नुहोस् खुट्टा अपराधीहरूका। अनि के गर्नुपर्छ भन्नुहोस् न? नेपाली उद्योगीहरूलाई केपी ओलीहरूले काटेर मारे। यिनीहरूले हिजो उद्योगपति काटेको थियो भने नि हामीले अपराधीलाई काट्दा के बिग्रिन्छ? के बिग्रिन्छ? म यो नागरिक बचाउनको लागि त्यहाँ एकपल्ट होइन 1000 पल्ट झुन्डिन तयार छु। म केपी ओलीलाई त्यही भन्न चाहन्छु। सबैभन्दा नीतिगत भ्रष्टाचारीको नाइके भनेको, नाइकेहरूको पनि नाइके भनेको, भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आर्जु देउपा हो। होइन, मलाई 1000 पल्ट थुन, 1000 पल्ट खरीको बोटमा झुन्ड्याउ, तर दुर्गा प्रसाई तिमीहरूलाई नसिद्धाइकन शहीद हुँदैन, शहीद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाई हो। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आर्जु देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई पुग्छ, यो कुरा बाहिर ल्याउँछ। यो मारवाडी त हुँदैन नि, यिनीहरूका त खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्ड्याइनेछु भने पनि म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल, के कुरा गर्नुहुन्छ? समृद्ध नेपाल सुखी नेपाली भनेर केपी ओलीले बोल्दै गर्दा म केपी ओलीलाई नै, केपी ओलीकै शब्द सापट लिएर के भन्छु भने म उहाँलाई प्रधानमन्त्री त भन्दिनँ, किनभने प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन, उहाँ मारवाडीको पार्टनर हो। कुरा बुझ्नुभयो के? म यो एकपल्ट होइन 1000 पल्ट भन्छु, 1000 पल्ट होइन, मलाई लगेर उहाँले फाँसीमा चढाउँदै गर्दा पनि म यही कुरा भनेर जान्छु। कुरा बुझ्नु भएन? मैले यति राम्रोसँगले केपी ओली चिनेको छु, यति राम्रोसँगले प्रचण्ड चिनेको छु, यति राम्रोसँगले शेरबहादुर देउपा चिनेको छु, यति राम्रोसँगले गगन थापा चिनेको छु, विश्वप्रकाश शर्मा चिनेको छु। मैले नचिनेको सायद मान्छे छैन र सङ्गत नगरेको। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई बचायो भने नि कसैले बचाउँछ? त्यो दुर्गा प्रसाईले बचाउँछ, दुर्गा प्रसाईको अभियानले बचाउँछ। किनभने मैले यिनीहरूको नारी छामिसकेको छ, मैले देखेको छु। म केपी ओलीलाई समृद्ध नेपाल सुखी नेपाली भन्दै गर्दा तिमीले मारवाडीलाई समृद्धि बनायौ कि सर्वहारा वर्ग र भुइँ मान्छेलाई तिमीले समृद्धि बनायौ? तिमीलाई म यहाँबाट प्रश्न गर्छु, आज गरिबको भोट लिएर, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर तिमी कसको वकालत गर्यौ? तिमीले सदनमा कसको वकालत गर्दैछौ तिमीहरू? कुलमान सिंह घिसिङले फर्जी बिल दियो अरे, कुलमान सिंह घिसिङले फर्जी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन। किन पर्दैन तपाईँलाई थाहा छ? आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा राज के भन्छ रिन्यू गर्न दिँदैछ, नवीकरण गर्न दिँदैछ। पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले त्यो फाइल उठाएर लगेर क्याबिनेटबाट सदर गराउँदैछन्। तपाईँलाई मैले भनिनँ, कम्बोडियामा एमालेका विष्णु रिमाल, केपी ओली सहितको सतीशलाल आचार्य भन्ने मान्छे जो कम्बोडियामा पनि उनको एनसिएल छ, एनसिएल त्यो कम्पनी छ, नेपालमा पनि तिनै मान्छेको छ, यी सबै पार्टनर हुन्। मैले त्यसै कम्बोडियामा लगानी छ भनेर भनेको थिएन। मैले बोलेपछि कतिवटा मिडियाले बोले, तपाईँहरूलाई थाहा पाउनुभयो होला होइन, महान कम्युनिस्ट भनेर केपी ओलीहरू हिँडे होला, कम्युनिस्ट भनेर भनियो, मैले पनि साथ दिएँ। म त प्रचण्डलाई 20 वर्ष साथ दिएँ, सैनिक हिरासत बसेँ 6 महिना, मेरो दाजु त्यहाँ हुनुहुन्छ। हामी दुईजनालाई एउटै घरको दुईवटा छोरालाई लगेर चाहिँ हिरासतमा, सैनिक हिरासतमा थुन्दाखेरि त्यो परिवार, त्यो मेरो आमा कति रोइन् होला, मेरो बुवा कति रोयो होला, मेरो परिवारमा कस्तो भयो होला। त्यति मात्रै होइन, यो त हिजो अस्ति 60 सालमा गणतन्त्र आउने बेलामा हामी थुन्यौँ। 2028 सालमा उद्योग सञ्चालन गर्ने, सिनेमा हल सञ्चालन गर्ने मेरो आमाको बुवालाई काटेर मारियो, केपी ओलीहरूले काटेर मारे।
नेपाली उद्योगीहरूलाई काटेर 28 सालमा धर्मप्रसाद ढकाललाई त 128 टुक्रा गरे होइन सूर्य दाई, तपाईँहरू ती हुनुहुन्थ्यो होइन? पदमबहादुर गिरीहरूलाई मार्न खोजे हो नि, कसो कसो गरेर बाँचे त्यतिखेर। नेपाली उद्योगीहरूलाई मारेर आज पवन गोल्यान, पशुपति मुरारका, के अरे दीपक मल्होत्रा पार्टनर केपी ओलीका, यो कुरो भन्दाखेरि पक्रिने अरे। मलाई नचलाऊ है, तिमी जहाँबाट चलेका छौ दुर्गा प्रसाई पनि त्यो बाटो राम्रो थाहा छ, तिमी कहाँबाट चलाएर छौ भनेर मैले एकपल्ट भनेको थिएँ, अहिले पनि भन्छु। राणा कालमा धर्मभक्त शुक्रराज शास्त्रीहरूले लाई झुन्ड्याएर मारेको थियो नि, खरीको रोग ती छ, सायद केपी ओलीलाई थाहा छ कि छैन, मलाई चाहिँ थाहा छ, त्यहाँ छ, त्यहाँ छ। म यो नागरिक बचाउनको लागि त्यहाँ एकपल्ट होइन 1000 पल्ट झुन्डिन तयार छु। म केपी ओलीलाई त्यही भन्न चाहन्छु, 1000 पल्ट, एकपल्ट होइन। म टाउकोमा कफन भन्छन् नि साथीहरू, कफन होइन, म 83 वर्षकी मेरी आमा र दुर्गा माता पाथिभरा भगवतीलाई पनि साँची राखेर यो व्यवस्था परिवर्तन भएन भने म पाथिभरा माताको तपाईँको अनुहार हेर्न म फर्किदिनँ भनेर आएको छोरो हो पाथिभरा मातासँग। म यो देशको व्यवस्था परिवर्तन भएर कुनै दिन कार्यकारी पुग्ने भयो भने म पाथिभरा माताको काखमा गएर कसम खान्छु पहिलोचोटि। म त्यत्तिकै आएको होइन, म दुर्गा माताको भक्त हुँ। मैले भनेको कुरा हरेक कुरा पुगेका छन्। मैले के भनेको थियो, नेपालीले के सपना देखेको थियो, म यी उदाहरण यी हेर्नुहोस्, पवन गोल्यानले सकेको एउटा परिवार, आमा र छोरा हुनुहुन्छ, डिप्रेसनको शिकार हुनुहुन्छ, कतिखेर झुनिएर मर्ने हो, सुसाइड एटेम्प गरेको भन्नुहुन्थ्यो। यता आउनुहोस् त आमा, भाइ पनि आउनुहोस्, हिम्मत राख्नुहोस्। हिजो झोलामा डोरी बोकेर हिँडेका चेलीबेटीहरू यो अभियानमा लागेपछि आज अरूलाई पचाउने, अरूलाई बचाउने भएर हिँडेका छन्। ल हेर्नुहोस्, पवन गोल्यानले उहाँहरूको फ्याक्ट्री पनि खायो, पैसा पनि खायो। आज गुन्डा पठाउँछ। म त्यो गुन्डाहरूलाई के भन्छु भने नि, पवन गोल्यानलाई के भन्छु भने, गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। गरिब र सर्वहारा वर्गको भुइँ मान्छेहरूको बाला साहेब ठाकरे भनेको दुर्गा प्रसाई हो। यो कुरो केपी ओली, केपी ओलीका सबै र गुन्डाहरूलाई हेक्का रहोस्। जहाँ भन्छौ म त्यहीँ आउँछु, रिङ गरेर खेलौँ, को डन रहेछ फैसला हुन्छ, को गुन्डा रहेछ फैसला हुन्छ। त्यसले गर्दाखेरि के थियो होला सपना? फ्याक्ट्री चलाउला, मिठो खाउँला, गाडी चढाउला भन्ने सपना आज सबै उडायो होइन आमा? आज रुनुहुन्छ मलाई फोनमा, हरेक नेपालीको यही हुँदैछ। गएको हप्ता मेरो दाइ पनि झुन्डिएर मर्नुभयो, मेरो बडौको छोरा ब्याङ्क करप्ट हुनुभयो नि होइन दाइ? हरेक नेपालीको घाँटीमा नि पासो छ, को पहिला झुनिने भन्ने मात्रै हो। तपाईँहरूलाई म के भन्छु भने हाम्रा विष्णु जङदेखि लिएर सबै गफ नगर्नुहोस्, बाँच्नुहोस् खुट्टा अपराधीहरूका। अनि के गर्नुपर्छ भन्नुहोस् न। यिनीहरूले हिजो उद्योगपति काटेको थियो भने नि हामीले अपराधीलाई काट्दा के बिग्रिन्छ? के बिग्रिन्छ? अपराधी, देशद्रोही, तस्कर, दलाल, हेर्नुहोस् त। अनि तपाईँहरू यो परिवारलाई हेर्नुहोस्, देवी सङ्ग्रौला ऋण एसोसिएसनको अध्यक्ष, तपाईँ जस्तो मान्छेले उहाँहरूलाई न्याय दिलाउन सक्नु भएन भने तपाईँहरू मेरो अगाडि नआउनुहोस्, तपाईँहरू मेरो अगाडि नआउनुहोस्। म लिखित श्रेष्ठलाई पनि के भन्छु भने नि, काठमाडौँ जिल्ला इन्चार्ज हो, जान्नु भएन बुझ्नु भएन तपाईँहरूले होइन, यहाँको नेवारी समुदायलाई उठाउनुहोस्। हरेक नेपालीले आज मूल्य चुकाउनु पर्ने, मेरा चेलीबेटीहरू बेचिएर लघुवित्त र सहकारीको किस्ता तिर्नुपर्ने, दैनिक 100 जना चेलीबेटी बेचिएका छन् यहाँ। यो आवाज बोलेको हो दुर्गा प्रसाईले।
म आज पनि के भन्न चाहन्छु भने यो अनुहार हेर्नुहोस्, यी आमाको अनुहार हेर्नुहोस्, उहाँहरू कुन वर्गको मान्छे हो? राम्रो मध्यम वर्गको व्यवसायी हो। आज यस्तो मान्छेको हालत के भएको छ? मैले हिजो आवाज नउठाइँदाखेरि त यस्तो थियो भनेदेखि थिएन। मैले आवाज उठाउनुभन्दा अगाडि के गरे रहेछ मारवाडीहरूले, बुझ्नुभयो कुरो? भनेपछि त्यही पवन गोल्यानलाई आज केपी ओली बोकेर गएर 2 अर्ब 78 करोड रुपियाँ पैसा मिना दिँदैछन् बिजुलीको। मैले के भनेको, बिजुलीको पैसा एनसिएलको पैसा उठाएर लघुवित्त र सहकारी गरी तिर्दिउँ न, गरिबहरूलाई झुन्डिनबाट जोगाउन, गरिबहरूलाई झुकिनबाट जोगाउँ र उहाँहरू जस्तो मध्यम वर्गको व्यापारीहरूलाई 25 देखि 30 वर्षको 5% ब्याजमा पैसा तिर्ने मौका दिउँ न। तपाईँहरूलाई त्यो मौका दिउँ भने तिर्नुहुन्छ नि, तिर्नुहुन्न? मैले भनेको जम्मा यति हो। किन आज तपाईँहरू किन उठ्नुहुन्न? मैले 79 साल फागुन 1 गते मेचीमा राजाको हातबाट दियो बालेर आज यहाँसम्म आउँदाखेरि मैले कति हन्डर खाएँ तपाईँहरूको लागि। मैले गाली खाएँ, बेइज्जती खाएँ, कालो मोसो खाएँ, डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन दुलामा छ, कुन दुलामा छ? मैले यसो खुट्टो मात्रै टेकिदिएको थियो, मैले यसो खुट्टो मात्रै एउटा देब्रे खुट्टो मात्रै टेकिदिएको थियो, दाहिने खुट्टो त टेकेकै छैन मैले। म उहाँहरूलाई के भन्छु भने आज यस्तो परिवार बिगारेको छ, फुटपाथमा ल्याएको छ, मैले सुसाइड एटेम्प गरेँ भनेर भने मलाई एक दिन नगर्नुहोस् है, म बचाउँछु भने होइन भाइ, म बचाउँछु। मेरो कुनै नाता सम्बन्ध मेरो फुपू मामा होइन, तर मेरो नेपाली, मेरो दाजुभाइ, मेरो मातृभूमि, मेरो आफ्नो एउटा सन्तान हो, सन्तान सिद्धिनु हुँदैन भनेर म लागेको मान्छे हो। म त्यत्तिकै मैले यो अभियान चालेको होइन, यो अभियान मैले त्यत्तिकै ल्याएको थिएन। यो अभियान आउनुभन्दा अगाडि ब्याङ्कको ब्याज कति थियो? 18% थियो, थियो कि थिएन? 22% थियो कि थिएन? आज 9%मा आयो, आयो कि आएन? कसले गर्दा ल्याएको? अनि म बाटोमा उफ्रिने साथीहरूलाई पनि के भन्छु भने राष्ट्रप्रेमी साथीहरू, दलालहरूलाई होइन, जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई नेपालको माया छ, नेपालीहरूको माया छ, म उनीहरूलाई के भन्छु भने आउनुहोस्, हाम्रो अभियानमा जोडिएर अघि बढौँ। प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, म खप्तड जान्छु। मलाई प्रधानमन्त्री हुनु छैन, तर नेपालीलाई मुक्ति दिलाउने काम गरौँ, नेपाल र नेपालीलाई आजाद गराउने काम गरौँ। हेर्नुहोस् त, यहाँ हस्पिटलका कुरा आउँछन्, लघुवित्तका कुरा आउँछन्, सहकारीका कुरा आउँछन्। मैले बोलेको थिएँ थिएन मारवाडी सबै जान्छन् भनेर। पिपी खेतान गयो होइन दाइ, सिपी खेतान गयो होइन, राजेन्द्र खेतान गइसक्यो। पवन गोल्यान यो विशाल ग्रुप एनआइसी ब्याङ्कवालाले दुबईमा हेड अफिस बनाए, पहिला हेड अफिस यहाँ थियो, सारिसके। 30 जना व्यापारीले 35 खर्ब रुपियाँ लिएर भाग्दैछन्। त्यसमा यो भगाउनेमा सबैभन्दा नीतिगत भ्रष्टाचारीको नाइके भनेको, नाइकेहरूको पनि नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आर्जु देउपा हो। होइन, मलाई 1000 पल्ट थुन, 1000 पल्ट खरीको बोटमा झुन्ड्याउ, तर दुर्गा प्रसाई तिमीहरूलाई नसिद्धाइकन शहीद हुँदैन, शहीद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाई हो, त्यत्तिकै दुर्गा माताले पठाएको होइन। तपाईँहरूले के बुझ्नुहोस् भने जहाँ महिलाहरूको ज्यादा बढी उपस्थिति हुन्छ, जहाँ गरिब र सर्वहारा वर्गले साथ दिन्छ, त्यो मुद्दा कहिल्यै हारेको छैन, त्यो मुद्दाले कहिल्यै हारेको छैन। हजुरबाबु, अब तपाईँको दिन धेर छैन, हाम्रो पालो आउँदैछ, भोलि हामीले पनि त्यो गर्नु नपरोस्। अहिले शेरबहादुर देउपा र केपी ओलीको ठाडो निर्देशनमा मान्छे छानी छानी थुन्ने काम हुँदैछ अरे, अलिअलि थुन्ने काम हुँदैछ अरे। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू त्यस्तो काम नगर्नुहोस्, त्यो केटाकेटी खेल नखेल्नुहोस्। अब तपाईँहरूलाई 34 वर्ष त जनताले खेल्न दिए त, अब हामी खेल्न दिँदैनौँ, अब हामी खेल्न दिँदैनौँ। जति खेल्नु खेल्यौँ, तपाईँलाई म एउटा कुरा भन्छु, लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance, त्यहाँबाट रेटिङ कम्पनी, त्यस पछाडि तपाईँको सेयर बजार, 9वटा चिज, त्यस पछाडि व्यापार 10वटा चिज, जम्मा 30जना मारवाडी, 30वटा परिवार, 16 परिवार मारवाडी, 10 परिवार नेपाली छ, 29 परिवार र 30जना नेता छन्। तपाईँले बुझ्नुभयो कुरो, बुझ्नुभयो नि? सबै पैसा विदेशीका हातमा दिएर, त्यो पनि पवन गोल्यान भनेको बर्माबाट लखेटिएको मान्छे हो। पवन गोल्यान भनेको पशुपति मुरारका, यिनीहरू भारत गयो नि, भारतमा जाँदाखेरि भारतबाट त्यहाँ चाहिँ राम्रै मान्छेहरूले के भन्दै तु इधर से गया है त्यो लोटा लेके, तू अभी घूमता है नेपाल में ट्रक में पैसा लेके घूमता है, कहाँ से पैसा आया? बेटा है। यहाँबाट यिनीहरू नक्कली नोटको कारोबार गर्ने, भारू नक्कली नोटको कारोबार। र म इन्डियाको, म एम्बेसीको मान्छे, रका मान्छे कोही हुनुहुन्छ भने तपाईँहरूलाई यो देशबाट खतरा नेपाली नागरिकबाट छैन, मारवाडीहरूबाटै छ, यहाँका नेताहरूबाट छ, कम्युनिस्टबाट छ, काङ्ग्रेसबाट छ, यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूको कारणले तपाईँहरूको देश ध्वस्त होला। यी त जति पैसामा, यी त तपाईँको कलकत्ताका सोनागाछीका छन्, त्यहाँ सोनागाछी भन्ने एउटा मान्छेले बुझ्छ, त्यस्ता मान्छे हुन् यिनीहरू। यिनीहरू पैसा भएपछि नि पुग्छ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई पुग्छ, यो कुरा बाहिर ल्याउँछ। त्यसले गर्दाखेरि मैले अघि हेमशङ्कर दाईले पनि भन्नुभयो सहकारीको पैसाको विषयमा अझै तपाईँहरू कन्फ्युज हुनुहुँदो रहेछ। सहकारीको पैसा त खाएर भागे, सबैभन्दा बढी खाने भनेको एमाले हो। एमालेको कामै मास्टर सहकारी लघुवित्त होइन दाइ, हस्पिटल, कलेज, टोटल एमालेको कामै धन्दा त्यही भएछ। लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, वनमा एमाले, खोलामा एमाले, रेलमा एमाले, टावरमा एमाले, पानी जहाजमा एमाले। हेर्नुहोस्, जम्मा यो देशमा चढ्ने मान्छे एक रेल मान्छे छैनन्। जनकपुरमा रेल ल्याएर तिरपल ओढाएर राखेको छ। अनि के भन्छन् थाहा छ? समृद्ध नेपाल सुखी नेपाली अरे। त्यो होइन, समृद्ध मारवाडी सुखी एमाले। कुरा भन्नुभयो। अनि त्यहाँबाट अब थुक्न थाले जनताले। त्यसले गर्दाखेरि मैले केपी शर्मा ओली, खड्ग प्रसाद ओली, मेरा हजुरबुवालाई मैले साथ दिइराख्दाखेरि नि खड्ग प्रसाद ओलीको हाइट के थियो भन्नुहोस् त सूर्य दाइ। जब मैले छोडेर नि उनको कुरो बाहिर ल्याइदिएपछि आज केपी ओलीलाई थुक्न थाले कि थालेनन्? भनेपछि केपी ओलीलाई के भन्छु भने नि म महाभारतको लडाइँ अनि भगवान् कृष्णलाई सम्झ। शक्ति दुर्गा प्रसाईसँग थियो एमालेमा, छोड्यो दुर्गा प्रसाईले एमाले। भगवान् कृष्णले नि महाभारतको लडाइँ छोडेर हिँडेपछि नि अर्जुनको शक्ति गएको थियो कि थिएन? तिमीहरूको एमाले सकियो, काङ्ग्रेस सकियो, माओवादीको त अहिले मैले देखेको बाउ छोरी उता पश्चिमतिर अहिले मर्निङ वाक गर्दै थिए। त्यो मर्निङ वाकलाई हिजो बन्दुकले हान्दा त केही भएन, मर्निङ वाकले के हिँड्छ? हाँसोको पात्रो नबन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के गर्नुहोस् भने यो गरिबको तपाईँहरू नआत्तिनुहोस् नि, घर लिलाम भयो भनेर लिलाम हुन दिनुहोस्, कसले किन्छ किन्न दिनुहोस्। दुर्गा प्रसाई त्यो दिन पुगेको दिन नि पहिलो त्यहाँ बालुवाटार पुग्नै पर्दैन, मेरै घरबाट भूमि सुधार मन्त्री त्यहाँ नियुक्ति गरेर नि तपाईँहरूका पहिलाका धनी पुर्जा कुन स्थितिमा छन् 24 घन्टाभित्रमा घरमा पुर्याउने आदेश गराउँछु। आदेश, आदेश। यो मारवाडी त हुँदैन नि, यिनीहरूको त खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्ड्याइनेछु भने नि म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल के कुरा गर्नुहुन्छ? मलाई एक रुपियाँ कमाउनु छैन, एक रुपियाँ चार आना कमाउनु छैन, तर मलाई मेरो देश मेरा नागरिकहरू बचाउनु छ। र सम्पूर्णलाई म तपाईँहरू जुन एउटा कमिटी बन्दैछ ललितपुरमा, त्यो कमिटी यस्तो बनोस्, पड्कियोस् जहाँ पनि।
दुर्गा प्रसाईको कमिटी भनेपछि नि त्यो टुक्रे डनसन छन् सबै भागुन्, छाती फुलाएर नि म हिँड्दाखेरि एयरपोर्टमा नेता लुक्छन्, यसले ठोक्छ भनेर। तस्करहरू कहाँ हिँडेको भन्छु, मेरो छेउमा आउँदैनन्, त्यहाँ एयरपोर्टमा कहीँ भेट्यो भने हैसियतै छैन। ल हेर्नुहोस् त, योगेश भट्टराईले बोलेको हेर्नुहोस् त, त्यही जनयुद्धको कारण। हिजो रोल्पामा जाँड छानेर बस्ने के अरे त्यो ओन्सनी घरती आज सभामुखमै, त्यही जनयुद्धको कारणले हो नि त। त्यही 17,000 बम बारुद पड्काएर हो नि त गोली हानेर। त्यसैको कारणले केपी ओली आज प्रधानमन्त्री छ। बोयलगाडा भनेको नि केपी ओलीले त्यतिखेर प्रचण्डले जनयुद्ध हाँक्दै गर्दा, गणतन्त्रको कुरा गर्दा हेर्नुहोस् आज त्यहाँ कुर्लेको देख्छु। त्यो गगन थापा र विश्वप्रकाशको त कुरै नगरौँ, अस्तिसम्म गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले चुप लागेर बसिया छ, भाउजू बन्धु भनेर बसिया छन्। तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था फ्याँकिन्छ। यो व्यवस्था भनेको के हो भन्दाखेरि काउसो जस्तो भएको छ। यो व्यवस्था भनेको लुतो हो, लुतो। यो व्यवस्थालाई लुतोको दबाई लाउँथे नि त पहिला, सेतो दल थियो नि उहिले, अहिले त सेतो दल हो। अहिले एउटा लुतोमा दबाई दलेपछि दबाई दल्नुपर्छ आम नागरिकले, र बन्दुकका मोहरीमा देश चलाउँछु भनेर। हेर्नुहोस् त, गणतन्त्र हामीले किन ल्याएको? हिजो राजाले बोल्न दिएनन्, पढ्न दिएनन्, लेख्न दिएनन् भनेर हामीले गणतन्त्र ल्याएको हो, हो होइन? त टुणी खेलमा यिनीहरूलाई मुख छाड्दाखेरि देश राम्रो बनाएको थियो भने मुख छाड्दैन थियो नि त, स्वागत गर्थे होला नि। ल यिनीहरूलाई नि म सोध्छु, केपी ओलीलाई तिमी बिहान गएर बेलुका एउटा गाडीमा उ त्यहाँ मुङलिन पुगेर फर्क्यौ न, तिम्रो समृद्ध नेपाल सुखी नेपाली उति मुङलिनदेखि यता देखिन्छ, अनि किन टाढा उ गर्नु छ केही कुरो? बनेपा पुगेर फर्किन सकिँदैन हो दाइ। बनेपा सबै बाटा भट्काएर चाहिँ नि तपाईँको हात्ती पुरिने खाल्टा छ, बाटो ह्वाङ्ग पारेर छोडेको आज 5 वर्ष भयो। धुलो खाएर मान्छे क्यान्सर रोगी भएर चाहिँ मान्छे मर्ने स्थिति छ। एयरपोर्टतिर गएर हेरो तपाईँको चाहिँ नि युद्ध भूमि भएको संसार लडाइँ भएर मान्छे मर्छन् कि जस्तो मान्छे भाग्नेको देशको हुन्छ नि कुहिरो, शरणार्थी जीवन बिताउने। ए एयरपोर्टमा रोवाबासी रोएर हिँडेका छन् मान्छे, किडनी फेर्न पाएको छैन भनेर आएर रुन्छ मसँग मान्छे। ए विदेशमा यहाँ किडनीको पनि मान्छे आएको छ कता, यहीँ हेर्नुहोस्, यहीँ आइपुगेको छन्, यहीँ हेर्नुहोस्, खोइ माग खोलौँ खोलौँ। अब उहाँको किडनी फेर्नुपर्ने अरे होइन? केपी ओली आफै होइन, के भन्छन् केपी ओली गिर्निस बुकमा नाम लेखाउने होइन, 4वटा किडनी हालेर। तपाईँहरूलाई थाहा छ दुईपल्ट किडनी फेर्ने मान्छे को छ संसारमा, गिर्निस बुकमा लेखिन्छ भनेर भनेको। केपी ओलीलाई म के भन्छु भने भरे हेर्न लगाऊ, नभए आफै हेर बाउ, हजुर बाउ, कमसेकम एउटा किडनी फेरिदेऊ, फेरिदेऊ। मैले त्यति भनेको। त्यो कम्बोडियाको लगानी ल्याएर हुन्छ के गरेर हुन्छ, फेरिदेऊ फेरिदेऊ हजुर बाउ। हेर्नुहोस् यो अनुहार, डायलाइसिस गर्नलाई हेर्नुहोस् खेतभरि हस्पिटल बनाएका छन्, डायलाइसिस गर्नलाई मान्छे चाहिँ हस्पिटल बनाएर चाबी लगाएर राखेको छ, हस्पिटल बनाएर चाबी लगाएर राखेको छ। अनि के भन्छन् एमाले थाहा छ, हामीले त 450वटा हस्पिटल बनायौँ, दमकमा बुर्ज खलिफा बनायौँ, हेर्न जाँदैनन् कोही भन्छन्। दमकमा माथि खोलाका बगरमा लगेर, महा खोलाका बगरमा लगेर बुर्ज खलिफा बनाइदिएको छ 2 अरब रुपियाँ लगानी गरेर। अनि त्यो बुर्ज खलिफामा चढ्ने मान्छे चाहिँ नि दाइ साउदी र कतार पठाएर, अमेरिका पठाएर, अनि बुर्ज खलिफामा को आउँछ? अहिले मिनबहादुर गुरुङलाई ल्याउ न तिमी, ल्याउ न त्यहाँ केही गरेर भन्छन्, मिनबहादुर गुरुङ त्यहाँ गएर झुनिनलाई लिन्छन्, के चल्छ र लिनु? अँ दाइ, अब त्यो बुर्ज खलिफा अस्ति हेर्न गएको जम्मा भित्र 4वटा पिल्लर रहेछ, खाएछन् हावामा पैसा। हेर्नुहोस् त्यो राज्यको सम्पत्ति त्यसरी दोहन गरेछ। त्यो 2 अरब रुपियाँ लगानी गरेर यो किडनी ट्रान्सप्लान्ट मात्रै गर्ने र डायलिसिसको लागि मात्रै एउटा हस्पिटल बनाइदिएको भएदेखि के हुन्थ्यो? र म के भन्न चाहन्छु भने यो व्यवस्था परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गरे दिन सबैका धनी पूर्जा फिर्ता हुन्छन्। 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण यसै देशलाई ऋण लाग्यो उसै ऋण लाग्यो होइन त, अरू 2-4 खरब रुपियाँ थपिएला, तर यस्ता मान्छेको उपचार हुन्छ। यस्ता मान्छेलाई उपचार गर्ने हस्पिटलहरू फ्री हुन्छन्, शिक्षा फ्री हुन्छ, स्वास्थ्य फ्री हुन्छ। त्यो गर्ने तरिका दुर्गा प्रसाईलाई थाहा छ। त्यसले गर्दाखेरि मैले भने त केपी ओलीलाई, आऊ केपी ओली प्रधानमन्त्री, तिमीहरू सबैजना आऊ मसँग सिक, राजनीतिक पनि सिक, व्यापार गर्ने तरिका पनि सिक, देश कसरी चलाउनुपर्छ भन्ने पनि सिक। मैले 1.5 वर्ष भएन सुरु गरेको, मैले मान्छे मार्नु पर्यो, प्रचण्डको जस्तो 17,000 मान्छे मार्नु पर्यो, केपी ओलीको जस्तो 28 सालमा उद्योगपति काट्नु पर्यो, काङ्ग्रेसको जस्तो प्लेन हाइजेक गर्नु पर्यो, परेन नि। तर आज यी सबै दल एकातिर उठाउँ, दुर्गा प्रसाईको दललाई एकातिर उभ्याउँ त के हुँदो रहेछ, के हुँदो रहेछ त? त्यसले गर्दाखेरि म सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि के अपिल गर्न चाहन्छु भने हाम्रो अभियानलाई साथ दिनुहोस्। यस्ता सर्वहारा वर्ग र भुइँ मान्छे, यस्ता मान्छेको पीडामा मलम लाउने हामीलाई शक्ति दिनुहोस्। र उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ, त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि तपाईँहरूले पनि मिडियाका साथीहरूले उहाँको खाता नम्बर लगेर हालिदिनुहोस्, मलाई पनि भन्नुहोस्, म पनि केही पैसा हालिदिन्छु। तपाईँहरू सबै लागेर उहाँलाई सहयोग गरौँ।
मृत्युका लागि हजारौं बाटा छन् र जन्मका लागि एउटै मात्रै बाटो छ, त्यो हो आमाको काख र आमाको कोख अथवा आमाको भग। जसरी 10 महिनासम्म आमाले कोखमा राखेर जन्म दिन्छिन्, एउटै भगबाट एउटै मात्रै मार्ग छ, त्यसरी नै नेपाल र नेपालीको तपाईको संरक्षण, विकास अथवा राष्ट्र राष्ट्रियता हाम्रो एउटा गौरव गर्न मिल्ने खालको जुन ऐतिहासिक कुराहरू छन्, यो सबैको संरक्षण गर्नका लागि राजनीति गर्नुपर्छ। तर राजनीति गर्नका लागि हजारौं बाटा छन्, राजनीति गर्नका लागि हजारौं बाटा छन्। युएसएडको पैसा ल्याएर पनि राजनीति गर्न, खाएर पनि पैसा राजनीति गर्न सकिन्छ, जर्ज सोरोसको पैसा लिएर आएर खाएर पनि राजनीति गर्न सकिन्छ, विभिन्न एनजिओ आइएनजिओहरू खोलेर पनि राजनीति गर्न सकिन्छ, विभिन्न जात धर्मका नाममा अथवा भेग र वर्गका नाममा राजनीति गर्न सकिन्छ। तर वास्तवमै मुलुक र जनताका निम्ति राजनीति गर्न एउटा मात्रै बाटो छ, त्यो बाटो हो संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र अथवा 2047 सालको संविधान। त्यही कुरालाई आत्मसात गरेर, त्यही कुरालाई मनन गरेर हामी हिजो मात्रै श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले ऐतिहासिक दिन फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका दिन ऐतिहासिक दिनमा फेरि अर्को एउटा त्यो इतिहासमाथि अर्को इतिहास थपिदिइबक्सा छ, जहाँ श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नेपाली र नेपालका नाममा सम्बोधन अथवा प्रजातन्त्रका नाममा सम्बोधन गरिबक्सदै गर्दा अब धेरै भयो, असाध्यै धेरै भयो भन्नाले भ्रष्टाचार भन्नुको मिनिङ चाहिँ तपाईको पैसा मात्रै खानु होइन। भ्रष्टाचार भनेको अर्थ हो तपाईले बुवालाई नढोग्नु पनि भ्रष्टाचार हो, तपाईले बहिनीलाई नढोग्नु पनि भ्रष्टाचार हो। धेरैवटा छन् भ्रष्टाचारका कुराहरू, जस्तो तपाईले राजनीति गर्दा जनतासँग हात जोडेर भोट माग्ने भोटको चुनावको बेलामा, अनि फेरि त्यही जनता आफूले चुनाव जितेर उसलाई भेट्न आउँदाखेरि चिन्दा पनि नचिने जस्तो गर्नु पनि भ्रष्टाचार हो। पशुपतिनाथको कल्पदीप निभाउने प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू पनि भ्रष्टाचारी हुन्, पैसा मात्रै खानु भ्रष्टाचार होइन। र भान्जीलाई खुट्टामा नढोग्नु, फुजूलाई खुट्टामा नढोग्नु, आमालाई खुट्टामा नढोग्नु, बुवालाई खुट्टामा नढोग्नु पनि भ्रष्टाचार हो। त्यस्तै नेपालको सन्दर्भमा राजालाई मान्दिन भन्ने पनि अर्को ठुलो महाअपराध हो र ठुलो भ्रष्टाचार हो। त्यसो हुँदा यो सबै खालको सामाजिक, आर्थिक, राजनीतिक, ऐतिहासिक हरेक हिसाबले हरेक हिसाबको जुन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको निर्मूल गर्नका निम्ति एउटा मात्रै त्यो एउटा बहुमूल्य मन्त्र छ, त्यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो। यसले मात्रै सम्पूर्ण जनताका समस्याको सम्बोधन गर्न सक्छ, राष्ट्रियताको सम्वर्धन गर्न सक्छ, संरक्षण गर्न सक्छ, स्वाभिमानको सम्वर्धन संरक्षण गर्न सक्छ र मुलुकले विकासको गति लिन सक्छ। त्यसले गर्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन हुकुम बक्स भयो प्रजातन्त्र दिवसको दिन, मलाई सबैभन्दा सबै श्री 5 महाराज धीराज सरकारको सबै बोलीहरू विष्णु भगवानले बोलेको जस्तै सोसरह नै हो हामी नेपालीहरूका लागि। र त्यसमा पनि असाध्यै एकदमै भावुक बनाउने खालको, असाध्यै महत्त्वपूर्ण खालको कुरा मलाई के लाग्छ भने, मैले हिजो त्याग गर्नु अथवा हामीले हिजो त्याग गर्नु चाहिँ त्यो कमजोरी थिएन। यदि कसैले कमजोरी भन्ठान्नु भएको छ भने त्यो चाहिँ भुल हुन सक्छ, किनभने म जनता र मुलुकप्रति उत्तरदायी भएर जनता नमार्नका निम्ति मुलुकलाई अफगानिस्तान, सुडान, इजिप्ट, कङ्गो नबनाउनका निम्ति मात्रै मैले 240 वर्षको पिता पुर्खाले दिएको, पिता पुर्खा सँगसँगै जनताले, तत्कालीन समयको जनताले बनाइदिएर दिएको जुन राजमुकुट छ, शिरपेच छ, राजदण्ड छ, त्यो जुन सिंह अङ्कित झन्डा छ, त्यो झन्डा चाहिँ जनताको नासो जनतालाई बुझाएको हो र त्यसको संरक्षण गर्नका निम्ति नेपाल सरकारलाई मैले त्यति बेला पनि सम्बोधनै गरेर छोडेको र तत्कालीन समयमा सम्बोधन गरिबक्सदा पनि मैले यो राजदण्ड, यो श्रीपेच, यो राजमुकुट छोड्दै गर्दा मैले मुलुक छोड्दिनँ भनेर जुन एकदम हामी सबैलाई गौरव लाग्ने गरी सम्बोधन गरिबक्सेर छोडिबक्सदाखेरिको कुरा उकाएर अन्तिममा के भनिबक्सा छ भने, अब मैले केही बाँकी केही कुराहरू त्याग गर्न छ भने पनि म त्यो त्याग गर्न तयार छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई भनिबक्सा छ र जनताले त्यही अन्तर्गत हिजोको जनसागर उपस्थित भएर हामी साथमा छौँ भन्ने गरी देखिएको छ। भनेको मतलब श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले कथित जनयुद्धको नाममा युएसएड जसले क्रिस्चियन बनाउनका निम्ति खर्च गरेका रहेछ, जर्ज सोरस जसले क्रिस्चियन मेसिनरीका निम्ति काम गरिरहेको रहेछ, यहाँ विभिन्न काङ्ग्रेस एमाले भित्रका जुन आइएनजिओ एनजिओ चलाउने महामहिमहरू छन् ती सबैले हाम्रो पशुपतिनाथलाई, हाम्रो बौद्ध स्तूपालाई, हाम्रो स्वयम्भूलाई, हाम्रो लुम्बिनीलाई, हाम्रो किरातेश्वर महादेवलाई, हाम्रो देउरालीलाई, हाम्रो मन्दिरलाई, हाम्रो घाटलाई जुन ढङ्गले चर्चमा रूपान्तरण गर्नका निम्ति काम गरेका थिए, त्यो असाध्यै धेरै अचाक्ली भएपछि महाराज सरकारले साथ मागिबक्सा छ र साथ यसरी यतिसम्म निवेदन गरिबक्सा छ कि हिजो तत्कालीन समयमा कथित जनयुद्धका नाममा जुन सरकार जुन आन्दोलन भएर सरकारले त्यो नासो, जनताको नासो जुन नेपाल सरकारलाई छोडिदिइबक्स्यो, त्यो छोड्नु भनेको सरकारसँग अब केही पनि छैन भनेको सम्पत्ति भनेको के हो राजासँग हुने भनेको त्यही राजदण्ड हो, त्यही राजमुकुट हो, त्यही शिरपेच हो। त्यो पनि छैन भनेपछि त राजासँग केही पनि छैन, नाङ्गै छ नि राजा। अब राजासँग मात्रै एउटा आत्मस्वाभिमान र एउटा प्राण छ, त्यो प्राण पनि त्याग्न तयार छु, मलाई साथ देऊ, म नमर्दासम्म तिमीहरूसँग सँगसँगै हिजो सरसरी श्री 5 बडामारा पृथ्वीनारायण शाह सरकार गोर्खालीहरूका साथमा लडिबक्स्यो, त्यसरी नै म नेपालीहरूको साथमा लड्न तयार छु, मलाई साथ देऊ भनेर हुकुम भएको छ। तदनुरूप हामी सबैले, तपाईँहरू जुन पत्रकार साथीहरू हुनुहुन्छ, आफ्नो ठाउँमा बसेर जसरी हिजो बाह्र भाइहरूले अनि महजोडीहरूले जर्ज सोरस र युएसएडको पैसाबाट पैसा खाएर जुन ढङ्गले संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सकाउनका लागि काम गरे, अब यसको पुनर्स्थापना गर्नका लागि अथवा अब हामीले हाम्रा भावी सन्तति विदेश नबेच्नका लागि र विदेश बेचिएर दुःख पाएर रोएर बसेका अथवा कहिले मुलुक जान पाऊँ, कहिले बाबुआमाको काखमा बस्न पाऊँ भन्ने छोराछोरीलाई फिर्ता गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, भर्खर तपाईँको आज एक वर्षभन्दा थोरै माथि मात्रै भयो विपिन भाइ, हाम्रो विपिन भाइ हरायो। अहिलेसम्म हामीले भेट्न पाएको छैनौँ, देख्न पाएको छैनौँ, न सास भेटेको छ, न लास भेटेको छ, न ज्यान भेटेको छ, न च्यान भेटेको छ। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, समाचारमा आएको मात्रै हो। यस्ता धेरै घटनाहरू छन्। निर्मला पन्तको हत्या भएको आज वर्षौँ बितिसक्यो, लोकतन्त्रको दुहाई दिन्छन्, तर निर्मला पन्तको जघन्य हत्या, हत्या मात्रै होइन, बलात्कार गरेर जघन्य हत्या, जघन्य अपराध हत्या गरेर आज निर्मला पन्त छोरीको अहिलेसम्म त्यो हत्यारा बलात्कारी भेटेकै छैन। सम्झना विक जो सानी बच्ची थिए, उसलाई मन्दिरमा गएर बाबुआमाले प्रार्थना गरेर, हजुरआमा हजुरबाउले प्रार्थना गरेर मेरो छोरी दीर्घायु भइरहेको भन्ने ठाउँमा मन्दिरको पछाडि लगेर बलात्कार गरेर हत्या गरिएको छ। अहिलेसम्म त्यसको अपराधी भेट्या छैन भनेपछि यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो 17,000 मान्छेको हत्या गरेर फुजेल काण्ड घटाएर तपाईँको भागवत पाठ गर्दै गरेको पण्डित मारेर अनि त्यसपछि आएर हरेक वर्ष हाम्रो आराध्य देव पशुपतिनाथ राष्ट्रिय देवता जसको नित्य पूजामा विघ्न गराएर कल्पदीप निभाएर हिँड्ने मान्छेहरूका विरुद्धमा अथवा म्लेच्छहरूका विरुद्धमा हामी जाई लाग्न जरुरी छ। हामीले हिजो श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले भने जस्तै जाई कटक नगर्नु, झिकी कटक नछोड्नु भन्ने गरी हामी त्यो तयारी तमतयारी अवस्थामा बस्न जरुरी छ। म यहाँहरूसँग अहिले नै यही तपाईँहरू मार्फत सम्पूर्ण नेपालीहरूमा, नेपाली जनताहरूमा के निवेदन गर्न चाहन्छु भने हिजो जो जो आउनुभयो हामी सब श्री पाँच महाराज धीराज सरकारको जुन अनुरोध थियो त्यो अनुरोधलाई स्वीकार गरेर जो जो आउनुभयो सबैलाई हजुरहरूको मिडिया मार्फत म धन्यवाद दिँदै अब फेरि अबका दिनहरूमा पनि श्री 5 महाराज धीराज सरकारबाट योभन्दा अझै गौरवशाली हुकुम हुनेछ र हामीले फेरि संसारको मानचित्रमा फेरि जुन नेपालको जुन मानचित्रमा जुन नक्सा छ त्यो नक्सालाई अझै गौरव बनाउने गरी श्री 5 महाराज धीराज सरकारबाट फेरि हुकुम हुनेछ। त्यो अनुसारको कार्यक्रमहरू हुनेछन् होला र त्यो कार्यक्रममा हिजो जस्तै त्योभन्दा पनि अझै धेरै साथ दिनका निम्ति हजुरहरूको यो मिडिया मार्फत निवेदन गर्दै फेरि पनि यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, मृत्युका निम्ति हजारौँ बाटा छन्, जन्मका लागि मात्रै आमा छिन्। त्यस्तै नेपाल र नेपाली बचाउनलाई एउटै मात्रै बाटो छ, राजनीति गर्नलाई हजारौँ बाटो छन्, नेपाल र नेपालीलाई संरक्षण गर्नका लागि र यसको दिगो विकास गर्नका लागि, यसको स्वाभिमान जगाई बचाइराख्नका लागि एउटै मात्रै बाटो छ, त्यो हो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। जय होस्, जय देश, जय नरेश।